हजुर, सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। फाइनल्ली म चाहिँ अब युट्युबमा ब्याक भइसकेको छु। सो धेरै दिन पछाडि म चाहिँ आज हजुर सामु प्रत्यक्ष रूपमा देखिन पाएको छु, मलाई गर्व लाग्छ। आज चाहिँ हाम्रो टक्क लगाएर साइकल यहाँ राखिसकेका छौँ। हामी चाहिँ अब दाई, म अनि एकजना भाइ आएको थियौँ र ऊ पनि नेपालबाट लगभग समथिङ अब 1-2 महिना जति भएछ आएको। अब काम पनि अब यस्तै कामको कुरा गर्छौँ। जापानमा के कस्तो छ लाइफस्टाइल, जापान कस्तो छ, सोचेको जस्तो छ कि छैन होइन, सबै कुरा आज हामीले भिडियो मार्फत देखाउँछौँ।
पाइनँ। त्यसपछि लिएर यसो न 1-2 महिना एटेन्ड भएर सामान्य भाषा सिकेर जाउँ भन्दाखेरि अब यहाँ आउँदाखेरि अब भाषा नबुझिँदो रहेछ।
हजुर हजुर हजुर
पहिला पहिला अब बुझ्न अलिक गाह्रो छ।
हजुर
अनि अहिले अब भाषा हरेक कुराले एकदम अब गएकोमा गइरहेछौँ, अब नियोङ्गो गएकोमा छौँ अहिले। अब पछि अब बिस्तारै अब बुझिन्छ होला जस्तो लाग्छ, भाषा सबै कुरा सिकिन्छ होला जस्तो लाग्छ।
हजुर। मेरो युट्युब च्यानलमा तिमीलाई स्वागत छ, सुनिल रिजालमा। र तिमी कति भयो त जापान आएको?
म भयो अब 20 दिनसम्म आउनु लाग्यो आज, 18-20 दिन यस्तै भनौँ न,
भनेपछि 2 हप्ता जति भयो भनौँ होइन।
त्यति जति भयो।
कस्तो लागिरहेको छ त अहिले जापान?
जापान राम्रै छ अहिले हेर्दाखेरि होइन, सबै हावापानी मौसमहरू एकदम त्यस्तै ठिकै छ।
हजुर
अब बिस्तारै बुझ्दै गइन्छ, त्यसपछि थाहा हुन्छ नि अब कस्तो छ यसको लाइफ स्टाइल, जीवन स्टाइल कस्तो छ भनेर बिस्तारै थाहा हुन्छ।
हजुर। जुन हामीले नेपालमा सोचेर आएको हुन्छौँ नि, जापान गएपछि यस्तो गर्छु त्यो गर्छु भनेर, कस्तो लाग्छ त्यहाँ आएर?
अब जापान त हामी त होइन धेरै पैसा कमाउँला यस्तो उस्तो भनेर आएको, अब यता आएपछि पढ्नै पर्दो रहेछ होइन, दुई चार वर्ष। त्यसपछि अब बिस्तारै के हुन्छ अब त्यो पछि लाइफको कुरा हो, त्यो त के हुन्छ थाहा छैन।
अब होइन, अब तिम्रो सोच अब नेपाल हुँदासम्म कस्तो भन्दाखेरि जापानमा कोही दिदी दाई हुनुहुन्छ कि अब होइन कोही आफन्त हुनुहुन्छ कि भनेर आएको थियो कि, अब कसैले केही साथीको मार्फतबाट आएको थियो कि, अब कोही हुन्छ नि त, यही देश नगएर अरू देश पनि त जान सकिन्थ्यो नि त, यही देश जानै पर्छ यही देश आउनै पर्छ भनेर अब कसै केही
होइन, मेरो त चिनेको नि कोही थिएन, आफै स्ट्रगल गर्छु भनेर आएको म त, त्यस्तो कोही थिएन। अगाडि
एकदम अब सबैजना अब हामीहरू जुन अब जुनसुकै अब दाजुभाइ दिदीबहिनी पहिलाको अब सेन्पाईहरू सबै आउनुभएको पनि त्यही हो। अब कति जति लाग्यो नि त खर्च,
लाग्यो होला 15-16सम्म, सबै टोटल गर्दाखेरि 15-16सम्म लाग्यो।
अनि नेपालबाट आउँदा के के लियो, कस्तो भयो?
नेपालबाट आउँदाखेरि अब सबै सामानहरू यस अब उताबाट हुन त होइन कहिले जाम्ला यस्तो उस्तो हुन्थ्यो, अब यहाँ आएपछि यस्तै हो। त्यही भएर राम्रोसँग पढेर आउनु सबैले भन्ने हो, अरू केही होइन।
अनि कति ठाउँ ट्रान्जिट भयो त फेरि आउँदाखेरि?
मेरो चिनमा भएको थियो, 1 घन्टा ट्रान्जिट थियो मेरो चिनमा, 1 घन्टा नि भएन, सिधै आएको। त्यहाँबाट पुग्ने बित्तिकै म जापान आएको।
त्यसपछि तिम्रो एक ठाउँ मात्रै ट्रान्जिट भयो होइन, थाई भयो होइन, थाइल्यान्ड।
हजुर होइन, मेरो चिनमा भएको थियो, चिनको साउथ एयर नभन्ने, चिन बेजिङ ट्रान्जिट भएको थियो मेरो।
के भन्दाखेरि यहाँ आएर अनि त्यसपछि सेन्सेहरूले के के सिकाउनु भयो, के के भन्नुभयो त अनि सबै कुराहरू तिमीलाई?
अब यताको सेन्सेले भन्ने कुराहरू यस्तै, अब पढाइहरू दोस्रो दिन आएको, दोस्रो दिनबाट गएको सुरु गरेको, त्यसपछि यस्तै वडाहरूको कामहरू यस्तै त हो। अब जापान आएपछि सबै एड्रेसहरू भेरिफिकेसन गर्नुपर्ने, गएकोहरू चाहिँ नियमित जानै पर्दो रहेछ, त्यति चाहिँ बुझेँ मैले।
त्यही हो, अब जापानमा होइन हजुरले सोचेको जस्तो त अब त्यति छैन, जुनसुकै देशमा पनि, नेपालमा पनि सोचेको जस्तो छैन, अब यत्रो पढेर केही पनि भएन होइन।
स्ट्रगल त अब जुनसुकै ठाउँमा पनि गर्नुपर्छ नि त, नेपालमा नि गर्नैपर्छ, अरू देश नि गर्नैपर्छ।
एक्ज्याक्टली।
जापानमा दुःख भन्छन्, अब अरू देश नि दुःख त छ नि, त्यही हो।
त्यही हो। अनि गएकोले कतिको हेल्प गर्यो, अनि हेल्प गर्ने ठाउँमा गरेको गरेन, अनि कति स्टुडेन्ट लियो त अहिलेको ब्याचमा?
गएकोले त धेरै हेल्प गरेको छ भनौँ, त्यस्तो त्यति त दुःख दिएन, धेरै हेल्प गरेको छ मलाई त गएकोले। उता नेपालबाट पनि त्यति दुःख भएन, यता आयो भने त्यति त छैन, अब पछि के हुन्छ थाहा छैन।
पछि अब नेक्स्ट टाइम के हुन्छ होइन, त्यसो बुझ्नुपर्छ, अब नेक्स्ट टाइम थाहा हुन्छ।
त्यस्तो थाहा छैन।
अब धेरै नबोलेर एकजना दाइ हुनुहुन्छ, त्यहाँको पनि अब म इन्टरभ्यू लिन्छु। ल अब त्यही हो, अब आउने अरू अब नेपालबाट आउँदै हुनुहुन्छ नि त भाइ बहिनीहरू, के भन्न चाहन्छ हजुर?
भाइ राम्रोसँग पढेर आउनु, राम्रो कन्सल्टेन्सी सुन्नु भन्ने हो, अरू के त्यस्तै भनौँ न, राम्रोसँग पढेर आउनु भन्ने।
हजुर हजुर। ओके भाइ, ल अब एकजना दाइ आउनुहुन्छ, ल म अब इन्टरभ्यूमा। ओके भने दाइ हजुरलाई स्वागत छ मेरो इन्टरभ्यूमा। ल आजको ल हजुरको नाम, शुभ नाम?
thank you, धन्यवाद एकदम। मेरो नाम प्रकाश बस्नेत।
प्रकाश बस्नेत। कुन ठाउँदेखि आउनुभयो जापान?
म उता कर्णाली प्रदेश जाजरकोटदेखि।
प्रदेश नम्बर 6 देखि आउनुभयो होइन?
6, प्रदेश नम्बर 6।
अनि के कस्तो थियो नि अनि नेपालमा हुँदा पढाइ लेखाइ हजुरको?
नेपालमा हुँदा त यस्तो टाइमै दिन सकिएन पढाइलाई।
हजुर,
सबभन्दा नेपालमा हुँदा त भाषा सिकेर आउँदा धेरै राम्रो। यहाँ सल्लाह सुझाव भनेको पहिलो प्राथमिकता भनेको यहाँ भाषा सिकेर आउनुपर्छ।
एकदम एकदम। हजुर
अनि म त्यहाँ हुँदाखेरि अब म अलिकति जागिर पनि गर्ने भएको कारणले, उता अलिकति सानो सानोतिनो जागिर गर्ने भएको कारणले अब मैले टाइम नदिएरै ऊ हुन पाइएन कि क्लासमा एटेन्ड हुन पाइनँ।
हजुर
त्यसपछि लिएर यसो न 1-2 महिना एटेन्ड भएर सामान्य भाषा सिकेर जाउँ भन्दाखेरि अब यहाँ आउँदाखेरि अब भाषा नबुझिँदो रहेछ।
हजुर हजुर हजुर
पहिला पहिला अब बुझ्न अलिक गाह्रो छ।
हजुर
अनि अहिले अब भाषा हरेक कुराले एकदम अब गएकोमा गइरहेछौँ, अब निहोङ्गो गएकोमा छौँ अहिले। अब पछि अब बिस्तारै अब बुझिन्छ होला जस्तो लाग्छ, भाषा सबै कुरा सिकिन्छ होला जस्तो लाग्छ।
हजुर हजुर
अब अहिले जहाँ पढ्दैछौँ भनौँ न, अब आएको एक महिना जति भइसक्यो।
हजुर
अब क्लास गइरहेछौँ, नियमित क्लास गइरहेछौँ, क्लास अब्सेन्ट पनि भएको छैनौँ। अब त्यसपछि अब के हुन्छ हेरौँ अब है, कति अब पढ्दै गर्नु पऱ्यो। 2 वर्ष निहोङ्गो गएको पढ्नुपर्ने, त्यसपछि लिएर अब माथितिर ब्याचलर भएकोलाई त अब सजिलो छ भनेर भन्छन् क्यारे। अब ठ्याक्कै अहिले बुझेका छैनौँ हामीले, अब भएपछि मात्रै थाहा होला, पछि अब के हुन्छ हेर्दै जाउँ।
हजुर एकदम।
अब बुझियो भने अब यसो ब्याचलर भएकोलाई सजिलो रहेछ भनेपछि अब उता वर्कमा सिफ्ट हुनु पऱ्यो।
हजुर हजुर।
नभएपछि अनि अब सेनमन गएको पढ्ने सोच बनाएर बसिरहेको छौँ।
एकदम दाइको चाहिँ एकदम राम्रो सोच छ होइन। दाइले चाहिँ अब नेपालदेखि ब्याचलर पढेर आउनुभएको हो। त्यही भएर अब मैले के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब दाइले चाहिँ ब्याचलर पढ्नुभयो नि त, त्यो पढ्दाखेरि चाहिँ यहाँ हजुरहरू आउनुभयो भने चाहिँ धेरै दुःख गर्नु पर्दैन, छिटै अब होइन वर्किङमा हजुरहरूको छिटै अब हुन्छ नि त, वर्किङ लागिहाल्छ। जस्तो अब हामी स्टुडेन्टमा आएर अब 2 वर्ष होइन अब सेनमन गएर अब हुन्छ नि त दाइ, अब धेरै टर्चर हुन्छ घरमा, ऋण अब त्यति धेरै ऋण काटेर आएको हुन्छौँ, घरमा पठाउनुपर्छ, आफूलाई सेटल हुनलाई पनि गाह्रो हुन्छ क्या। जापानमा धेरै गाह्रो छ, कमाउन त कमाइन्छ दाइ होइन, जापानमा यतै ठिकै हुन्छ कि लगभग लगभग भन्नुपर्छ, आफूलाई ठिक हुन्छ होइन। त्यही भएर जापानमा पढेर आउँदा चाहिँ यहाँको लागि लाइफ स्टाइल चाहिँ एकदम बेटर हुन्छ मलाई जहाँसम्म लाग्छ। त्यही हो, आजको धेरै अब भ्लग यतिमै टुङ्ग्याउन चाहन्छु होइन दाइ। फेरि अब नेक्स्ट भ्लगको लागि वेट गर्नु होला, मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला नयाँ भएको कारणले गर्दामा।
सब्सक्राइब है ल।
Keep supporting guys, okay.
Okay, नमस्ते।